साहित्यिक अभिवादन म विजु पछाई खातीको तर्फबाट स्वीकार्नुहोस्। यहाँहरूलाई स्वागत गर्न चाहन्छु प्रेमपूर्वक मेरो साहित्यको सुन्दर र मनोरम वाटिकामा। आज पनि म उपस्थित भइसकेकी छु यहाँहरू समक्ष समय सापेक्ष रचना लिएर साहित्यको रसपान गराउनका खातिर। हजुर, महामारीले आक्रान्त विसङ्गति, हत्या, हिंसा जस्ता विकृत प्रवृत्तिहरूले त्रस्त भएको यो युग, यो धरती र यहाँका परिस्थितिहरूलाई सजीव रूपमा उतार्नको लागि मैले एउटा गीत रचना गरेकी छु। मेरो गीतको शीर्षक छ यो सास रहन्छ रहन्न। हजुर, समय सापेक्ष गीत, युगलाई तस्बिर बनाएर प्रस्तुत गर्ने प्रयास गरेको मेरो गीत म यसरी प्रस्तुत गर्छु। यो सास रहन्छ रहन्न, छातीले सकेन भन्न। यो सास रहन्छ रहन्न, छातीले सकेन भन्न। मसिनो मुटुको धड्कन चल्दैछ बिस्तारै धन्न। यो सास रहन्छ रहन्न, छातीले सकेन भन्न। मसिनो मुटुको धड्कन चल्दैछ बिस्तारै धन्न। नदीको सुसेली पनि न्याउली झैँ बनेको छ, हिमालको छाती पनि कसैले खानेको छ। नदीको सुसेली पनि न्याउली झैँ बनेको छ, हिमालको छाती पनि कसैले खानेको छ। फुलको मलमली पत्र आँसुमा भिजेर गले, धरहर सरी सपना भूकम्प आए झैँ ढले। फुलको मलमली पत्र आँसुमा भिजेर गले, धरहर सरी मेरा सपना भूकम्प आए झैँ ढले। यो आस रहन्छ रहन्न, साथीले सकेन भन्न। कलिलो मायाको नसा चढ्दैछ बिस्तारै धन्न। यो आस रहन्छ रहन्न, साथीले सकेन भन्न। कलिलो मायाको नसा चढ्दैछ सुस्तारी धन्न। कलिलो मायाको नसा चढ्दैछ सुस्तारी धन्न। कसरी निदायो घाम, कसरी मिलायो जुन, दुखेर भर्कानु रहन्न, धरतीले सकेन भन्न, मालिलो सृष्टिको रीति चल्दैछ यस्ता धन्न। यो सास रहन्छ